बायस चाहिँ हुनुहुँदैन भन्छु। मैले प्रश्न सोद्धाखेरि हुन्छ नि, अब बायस प्रश्न के छ भने तपाईँलाई ऐन्द्र विक्रम बेगाप्रतिको तपाईँको धारणा के छ, कस्तो लाग्छ भनेर सोध्नु चाहिँ बायस भएन क्या। त्यो चाहिँ ऐन्द्र विक्रम बेगा खराब भन्छ नि के हो भनेर प्रश्न गर्यो भने चाहिँ त्यो चाहिँ बायस प्रश्न हो क्या। तपाईँलाई कस्तो।
को थोरै जानी नजानी दुईटा कुरो राख्न चाहन्छु। पत्रकार, अनलाइन मिडिया।
धरान उपमहानगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष रमेश राई र पत्रकारितासँग जोडिएका तपाईँ विभिन्न तह तब्काका।
फ्याँक्ने काम भएको छ है। त्यो वाबु भनेको चाहिँ राईको पनि हो र लिम्बूको पनि हो, किनभने त्यो वाबु एउटा चिनो मार्फत नै पूजाआजा गरिन्छ र सिलाम सागमा पनि।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र हाम्रो अशोक अनलाईन मिडिया एसोसिएसन नेपालको दोस्रो अधिवेशन नेपालको मिडिया एसोसिएसन नेपालका अध्यक्ष कार्यक्रमका उपस्थित अनलाइन मिडियाका विभिन्न तहका सबै समयमा नमस्कार अभिवादन है। तपाईँको दोस्रो अधिवेशन भव्य र सभ्य रूपमा सफल रहोस्। यो अनलाईन मिडिया एसोसिएसन नेपालको आयु लामो लामो होस्, लाखौँ लाख वर्षको होस्। म तपाईँहरूलाई बधाई शुभकामना दिन चाहन्छु। अब दोस्रो अधिवेशन गर्दै हुनुहुन्छ, भर्खर भर्खर दर्ता भएर अब कार्य प्रारम्भ गरिराख्नु भएको छ। काम थुप्रै गर्नु छ, समय र सन्दर्भले थुप्रै कुराहरू जोड्दै जानु छ। जन्मिँदा पनि सजिलो थिएन, कर्म गर्दा पनि सजिलो छैन, यो कुरा ख्याल गर्नु होला। अब जन्मेको हुन्छ भनेर हुँदैन, अब चल्न पनि गाह्रो हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई अब कसले के भन्छ, तपाईँहरूको कहाँ के छ भन्ने कुरोको सबै कुरा फेरिस्त हामीलाई थाहा छ, हामी भन्दैनौँ। तर म यति चाहिँ भन्छु, सूचना, सञ्चार, सन्देश पहिले जस्तो कुनै अमुक एकजना व्यक्ति, अमुक एकजना संस्था वा सत्ता वा कोही कसैको चाहिँ आदेशमा बन्देज हुने, रोकिने अवस्था चाहिँ छैन। हामीलाई थाहा छ, हामी 5-7 लाइनको समाचारभन्दा पहिले कति खुसी हुन्थ्यौँ र 5-7 लाइनको समाचार बनाउनको निम्ति कति पत्रचारहरू गर्थ्यौँ। तर आज आफैले बोकेको मोबाइलबाट हजारौँले हेर्ने गरी हाम्रा कुराहरू बाहिर जाने स्थितिहरू भइसकेका छन्। त्यसले गर्दाखेरि त्यो कुरा हामीले बुझेका छौँ र अब त्यो कुरा हामीले बुझेको कारणले गर्दाखेरि अब हातमा भएका मोबाइल, हामीले प्रयोग गरेका सञ्चार सामग्रीहरूलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नुपर्छ भनेर संस्थाहरू, सङ्गठनहरू विधिवत रूपमा दर्ता गरिएका हुन् र त्यो विधिवत रूपमा दर्ता गरिएका संस्थाहरूले व्यवस्थित ढङ्गले समाजलाई सकारात्मक सन्देश प्रवाह गर्नका निम्ति परिचालित हुने, सञ्चालित हुने र भूमिका निर्वाह गर्ने काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब एवं क्रममा धरान 13 का वडाध्यक्षज्यू आउनुभयो, नेत्रबहादुर नेत्र काफ्लेजीलाई अतिथिको रूपमा आसन ग्रहण गर्ने निम्ति म हार्दिक आग्रह पनि गर्दछु। र अब यो कुरा म तपाईँहरूबाट आशा र अपेक्षा पनि गर्दछु कि तपाईँहरूले संस्थागत रूपमा, सङ्गठित रूपमा अगाडि बढिसकेपछि राज्यको कानुन, राज्यले निर्दिष्ट गरेको दायरा, सामाजिक मूल्य, मान्यतालाई आत्मसात गरेर यो अनलाईन मिडिया एसोसिएसन नेपाल र नेपालमा आबद्ध भएका सबै मिडियाहरूले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु। अब धेरै के बोल्ने र होइन, बोल्ने कुरै छैन, सबै कुरा राम्रा छन्। अब मिडियालाई हामी सही ढङ्गले सदुपयोग गर्नुपर्छ। म त धेरै बोल्दिनँ। कहिलेकाहीँ अब मिडियामा चाहिँ अलिकति मन पराएको फेभरमा अलिअलि समाचार लेख्न चाहिँ पाइन्छ अलिअलि, तर बायस चाहिँ हुनु हुँदैन भन्ने मेरो मान्यता छ। यो पनि तपाईँलाई पनि भन्छु, हेर्नु सबै पत्रकार साथीहरूलाई मन पराएको मान्छेलाई चाहिँ अलिक फेभर गर्न पाइन्छ होइन, तर बायस चाहिँ हुनु हुँदैन भन्छ। मैले प्रश्न सोद्धाखेरि हुन्छ नि, अब बायस प्रश्न के छ भने तपाईँलाई ऐन्द्र विक्रम बेखाप्रतिको तपाईँको धारणा के छ, कस्तो लाग्छ भनेर सोध्यो भने त्यो बायस भएन क्या। त्यो चाहिँ ऐन्द्र विक्रम बेगा खराब भन्छ नि के हो भनेर प्रश्न गर्यो भने चाहिँ त्यो चाहिँ बायस प्रश्न हो क्या। तपाईँलाई कस्तो लाग्छ है, त्यस्तो खालको चाहिँ हुनु भएन। त्यसले तपाईँलाई पनि ठिक ढङ्गले लाँदैन र तपाईँप्रतिको दृष्टिकोण पनि ठिक ढङ्गले जाँदैन, हुँदैन। कुरा बुझ्नु नि, बरु अलि राम्रो राम्रो बोलेको त लगाइदिनु होइन, तपाईँले चाहिँ तपाईँकै पक्षको मन परेको मान्छेको बनाएर। तर प्रश्न गरेमा कहिलेकाहीँ त्यो तपाईँको न्युज अपडेट गर्दाखेरि त्यो बायस टाइपको चाहिँ आउनु हुँदैन। त्यसले तपाईँ आफैलाई पनि हानि गरेको हुन्छ, तपाईँको संस्थालाई पनि के भन्छ यो पनि बायस टाइपको हो कि क्या हो, यो के हो भन्नेतिर जान सक्छ। त्यो चाहिँ नगरिदिनुहोस्, मैले आग्रह गर्न चाहन्छु। धरानको कार्यवाहक नगर प्रमुखले गलत गर्यो भने गलत गरेको कुरालाई आजका भोलि लेखिदिनुहोस्, प्रचार गरिदिनुहोस्, सच्चिनुपर्छ, सुधिनुपर्छ, किनभने नगरको नेतृत्व हो नि होइन। म आफै समाचार हेर्ने गर्छु, हाम्रो रमेश यहाँ दुईको अध्यक्षलाई म यसो भन्छु, अहिले के अरे बस पार्क उद्घाटन गरियो, भानुचोकतिर देखाउनु भयो क्यामेरा, अनि टोटल बस पार्क सर्यो, के अरे त्यतिखेर भानुचोक देखायो भने टोटल बस पार्क सर्यो, फेरि भानुचोकमा क्यामेरा तेर्साएर चाहिँ को को अलिअलि उ गर्छ त्यतैतिर देखाइयो। हेर्नुहोस्, बेला बेला हेर्छु, त्यसो नगरिदिए हुन्थ्यो होइन। अब त्यो सरेको दिन सरेन कि सरेन भन्दा क्यामेरा त्यसरी तेर्सिने, सरिसकेपछि अर्को ढङ्गको आएछ। मैले यसो हेरेँ पनि होइन, यसो साथीहरूले त्यो नगर्दै हुन्थ्यो कि भन्ने जस्तो लाग्थ्यो। तर फेरि हामीले लाग्नु मात्रै हो, त्यो लाग्ने कुरा हुँदैन। समाचार संसार गर्नेलाई समाचार संसार गर्न चाहिँ पाउँछ फेरि होइन। हामीले लाग्ने कुरो के भन्दाखेरि त्यो समाचार संसार गर्ने त्यो चाहिँ पाउँछ फेरि। किन पाउँछ भन्दाखेरि आफ्नो दृष्टिकोण उसले राख्न पायो नि, यसो मिलाएर उसले दृष्टिकोण राख्न चाहिँ पायो। तर त्यसले के मेसेज दिँदैछ त्यो हामी बुझ्ने मान्छे त बुझिहाल्छौँ होइन। तर अलिक उनीहरूले चाहिँ होइन साँच्चै भएको चाहिँ के हो भनेर प्रश्न उठेर प्रश्न गर्ने पनि हुँदो रहेछ भन्ने कुरा मैले अनुभूति गरेको छु। र अब अहिले यो मिडिया सामाजिक सञ्जालको इपिसेन्टर धरान नै बन्यो एकपटक। अहिले धरानका मसिना कुराहरू एकैपटक चाहिँ नि संसारभर जाने वातावरण बन्यो। अझ तपाईँहरूको पनि योगदान छ। अब यो समाज यो धरान मालीले चाहिँ नि त्यो खालको वातावरण बनाउनेहरूको पनि योगदान छ नि त। त्यसले गर्दाखेरि यो कुरालाई मनन गर्दै अगाडि बढाउँ। अब यो खालि अब धरानमा चाहिँ नि विभिन्न यो खालि यो के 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 प्रश्नहरू उठेर बिजोग छ। मलाई कस्तो लाग्छ भने झगडा गर्नु राम्रो होइन, एकले अर्कालाई गाली गलौज गर्नु राम्रो होइन, कसैप्रति अपमान गर्ने ध्यान दृष्टिकोण ठिक होइन। अब आज माथि चिन्डो उखेलेर फालिएको एउटा भिडियो र फोटोहरू अहिले सामाजिक सञ्जालमा बर्गेल्ती प्रशस्त भेटिएको छ। यो असाध्यै दुःखद कुरो हो। जसले गरे पनि छलफल, वार्ता, संवादले निकास निस्किनु पर्थ्यो र निस्किनु सक्थ्यो भन्ने मलाई लागेको थियो। त्यो चाहिँ गलत भयो, त्यसो गर्नु हुँदैन थियो। संवाद चलिरहेको थियो। र अब यस्तो सन्दर्भमा के भन्न चाहन्छु भन्दाखेरि धरान एउटा बहुभाषिक, बहुधार्मिक, एउटा सांस्कृतिक विविधता भएको सहर हो। यो धरान सहरको आफ्नो गहना हो। यही गहना, यही परिचयले धरानलाई अरूभन्दा पृथक परिचय बनाएर बस मतलब परिचय बनाएर आफूलाई स्थापित गरेको थियो र हामी यसै परिवेशमा रमाएर बसेका थियौँ र अझै रमाएर बसिरहनेछौँ र रमाएर बसिरहेका पनि छौँ। अब यसका निम्ति हामी सबैले एकले अर्कालाई प्रेम प्रकट गरेर, सम्मान प्रकट गरेर, धार्मिक आस्थाहरूलाई सम्मान गरेर, सांस्कृतिक भावनाहरूलाई सम्मान गरेर हामी उभिनुपर्छ, बस्नुपर्छ र विविधता हाम्रो सम्पत्ति हो भनेर हामीले चाहिँ एक स्वरमा सांस्कृतिक अन्तर्विरोध, धार्मिक अन्तर्विरोध, जातीय अन्तर्विरोध पैदा गर्न चाहने गलत तत्त्व र मानसिकतालाई खारेज गर्नको निम्ति मुर्दाबाद भन्नुपर्ने अवस्था आएको छ। म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूलाई अब यो अहिले हामीले हेरिरहेको सामाजिक सञ्जालबाट आइरहेको कुराले हामीलाई एकदम दुखी बनाएको छ। यसबारेमा हामी छलफल गर्छौँ, संवाद गर्छौँ, भएको के हो यसको खोजीनीति गर्छौँ र हामी यसलाई सम्बन्धित निकायहरूमा चाहिँ एकदम छलफल गर्छौँ। र अहिले मैले किराँत राई यायोखाको अध्यक्षज्यूसँग मैले संवाद पनि गरेको छु। परिस्थितिलाई संयम बनाउने, परिस्थितिलाई सन्तुलित बनाउने, परिस्थिति सम्मानजनक बनाएर चाहिँ नि निकास निकाल्ने हामी प्रयत्न गर्ने पनि म यो कार्यक्रम मार्फत तपाईँलाई जानकारी गराउन चाहन्छु। र अब अहिले योभन्दा धेरै पनि नबोलाउँ, किन भन्दाखेरि त्यति राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। र यो कार्यक्रममा निम्ता गर्नुभयो अनलाईन मिडिया एसोसिएसन नेपालका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। नयाँ समिति गठन गर्नुभयो, पहिलो अधिवेशन गर्नुभयो, नयाँ समिति गठन पनि सफल भयो, पहिलो अधिवेशन गर्नुभयो, पहिलो अधिवेशन सफल भयो, नेतृत्व चयन गर्नुभयो, त्यसले पनि काम गर्यो, तिनीहरूको कार्यकाल पनि सफल रह्यो। अब दोस्रो कार्यकालको निम्ति तपाईँहरू अधिवेशन गर्दै हुनुहुन्छ। त्यो दोस्रो कार्यकालको अधिवेशनले चयन गरेको नेतृत्व र नीतिले पनि धरानको समग्र अनलाईन मिडिया एसोसिएसन नेपालको भूमिकालाई सशक्त र प्रभावकारी बनाउनका निम्ति सन्तुलित र पत्रकारिताको धर्ममा रहने खालको भूमिका निर्वाह गर्नका निम्ति भूमिका निर्वाह गर्ने छ भन्ने आशा अपेक्षा गर्दै म पुरानो समिति प्रथम अधिवेशनबाट निर्वाचित समितिलाई बधाई, शुभकामना, धन्यवाद दिँदै र नयाँ आउने समितिलाई अग्रिम बधाई, शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
यो अनलाईन मिडिया एसोसिएसन नेपालको चाहिँ दोस्रो अधिवेशन कार्यक्रमलाई आज निम्तो दिनुभएकोमा हाम्रो अनलाइन मिडियाका परिवारहरूलाई म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम अनलाइन मिडियाको थोरै जानी नजानी दुईवटा कुरो राख्न चाहन्छु। पत्रकार, अनलाइन मिडिया यति महत्त्वपूर्ण चिज हो जो चौथो अङ्ग भन्छ। यस कार्यक्रममा आज आउनुभएका हाम्रा प्रमुख अतिथि हाम्रो धरान उपमहानगरपालिकाका कावा उम्मेदवार, कावा प्रमुख महेन्द्र विक्रम बेगाज्यू, त्यस्तै गरेर यस अनलाइन मिडियाका अध्यक्ष स्वर्णिम रामज्यू, त्यस्तै गरेर 15 नम्बर वार्डका हाम्रा अध्यक्षज्यू र सम्पूर्ण डायसमा बस्नुभएका हाम्रो मिडियाकर्मीज्यू र सम्पूर्ण पत्रकार साथीहरूलाई सबैलाई यस कार्यक्रममा आउनुभएकोमा र हामीलाई निम्तो दिनुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। चौथो एउटा पत्रकारको एउटा अनलाइन मिडियाको दुनियाँबाट देश र समाजलाई र विकासलाई र एउटा चाहिँ समाजभित्र भइरहेको राम्रो र नराम्रो कामहरूलाई बाहिर निकालेर आज तपाईँहरूले जुन पारदर्शी रूपमा जुन एउटा कार्यक्रमहरू तपाईँहरूले समाजलाई देखाउने, औँलाउने ऐनाको रूपमा तपाईँहरू जुन अगाडि बढिरहनु भएको छ, विशेष गरेर धरानको लागि जुन एउटा कार्यहरू गरिरहनु भएको छ, तपाईँहरूलाई म 2 नम्बर वडाको अध्यक्षको हैसियतले म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पत्रकार र मिडिया भनेको यस्तो औजार हो जुन चिज तपाईँहरूले गर्दै हुनुहुन्छ, अझ तपाईँहरूले खुलेर सत्य र तथ्य कुरोलाई आधारित बनाएर तपाईँहरू अगाडि बढ्नुपर्छ। कहिलेकाहीँ मिडियाकर्मी पत्रकारहरू यस्तो चिज हो कि कहिलेकाहीँ मिसयुज भएर पनि चाहिँ कुनै चिजहरूलाई चाहिँ तपाईँहरूले चाहिँ छोएर कहीँ कतै नबुझिकन काम गर्नुभयो भने सही मान्छेहरूको पनि भोलि गएर अनर्थ हुनसक्छ। यो कुरोलाई पनि तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने हुन्छ। र अहिले विशेष गरेर नेपाल अधिराज्यभरि अहिले यो जातीय धर्मको सन्दर्भको विषयमा धेरै कुरोहरू चाहिँ अगाडि बढिरहेको छ। यस सन्दर्भमा तपाईँहरू एकदमै खुलेर अगाडि बढ्नुपर्ने अवस्था छ। आज जातीय धर्मको चाहिँ एउटा आन्दोलनको रूपमा एउटा चाहिँ विकृति र विसङ्गतिको एउटा हिसाब किताबले चाहिँ अगाडि बढेको जस्तो अनुभूति हामीलाई भइरहेको छ। यसलाई हामीले राज्यको तर्फबाट र हामीले जनप्रतिनिधिको हिसाबले र मिडियाकर्मीको चाहिँ साथीहरूले चाहिँ तथ्य र सत्य कुरोहरूलाई बुझेर तपाईँहरू अगाडि बढेर सत्य कुरोलाई ल्याउनुको निम्ति म तपाईँहरूलाई धेरै धेरै म अनुरोध पनि गर्न चाहन्छु। हिजो नै माथि विजयपुर डाँडामा के के भएको कुरोहरू सुन्नमा आएको छ, त्यसलाई पनि तपाईँहरूले ख्याल गर्नुहुनेछ र हामी पनि आफ्नो ठाउँबाट ध्यान दिनेछौँ र हामी शान्ति चाहन्छौँ। हामी कुनै पनि अप्ठ्यारो दुनियाँमा अप्ठ्यारो ठाउँमा हामी हिँड्न चाहँदैनौँ। अप्ठ्यारो छन् भने त्यसलाई सजिलो बनाउने कामहरू तपाईँ हामी सबै मिलेर गरौँ। र आज म धेरै कुरो बोल्न चाहदिनँ। दोस्रो अधिवेशनमा फेरि पनि नयाँ कार्य समितिहरू तयार हुनेछ भन्ने कुरो मैले बुझेको छु। आउँदो नयाँ कार्य समितिलाई पनि म धन्यवाद दिन चाहन्छु र तपाईँको हिजोको दिनमा यो दोस्रो अधिवेशनभन्दा अगाडि जो कार्य समितिका साथीहरू अध्यक्षज्यूहरूले जुन कार्य गर्दै आउनुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आउँदो दिनहरूमा अझ पत्रकारिताको जगत, मिडियाको जगत एकदम राम्रो होस् र अगाडि बढ्नुहोस्, यस शुभकामना दिँदै अब धरानको आउँदो दिनहरूको हामी यो बस पार्क र भानु चोकको व्यवस्थापन गर्ने सवालको कुरोहरूमा पनि तपाईँहरूले केही दिनपछि भानु चोकलाई कसरी व्यवस्थापन गर्ने, कसरी चाहिँ भानु चोकमा चाहिँ हिजोभन्दा आउँदो दिनहरूमा चाहिँ अझ त्यहाँ चाहिँ व्यापार व्यवसायहरू लगायत अन्य थुप्रै कामहरू छ। यहाँ बोल्यो भने थुप्रै टाइम लाग्छ। त्यसको लागि हामी सबैजना लागि परेको छौँ र त्यसको लागि पनि चाहिँ हामी केही दिनभित्रमा यो कार्यहरू गर्ने कुरो पनि तपाईँहरूलाई अनलाइन मिडियाहरूलाई पनि म जानकारी गराउन चाहन्छु। र आजको कार्यक्रममा मलाई पनि बोलाउनु भएर दुई शब्द राख्ने अवसर दिनुभएकोमा 2 नम्बर वडाको अध्यक्षको हैसियतले सबै मिडियाकर्मीहरूलाई र आजको कार्यक्रम प्रस्तुति गर्ने र आजको हाम्रो चाहिँ अनलाइन मिडियाका परिवारहरूलाई पनि धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
अनलाईन मिडिया एसोसिएसन नेपालको आज दोस्रो अधिवेशनको समापन तथा चाहिँ बधाई र नयाँ पदाधिकारी घोषणा कार्यक्रमको सञ्चालन गर्ने सञ्चालकज्यू, अनलाईन मिडिया एसोसिएसन नेपालका अध्यक्ष हाम्रा स्वर्णिम भौमीज्यू कार्यक्रमको अध्यक्ष हुनुहुन्छ। प्रमुख अतिथि धरान महानगरपालिकाका कार्यवाहक नगर प्रमुख आदरणीय पञ्चभूषण बेगाज्यू, अतिथिहरूमा धरान महानगरपालिका वार्ड नम्बर 2 को वडा अध्यक्ष गणेश राईज्यू र पत्रकारितासँग जोडिएका आदरणीय विभिन्न तह तब्काका पदाधिकारी सदस्यज्यूहरू अनि अब घोषणा हुन तयारी भएका नयाँ पदाधिकारी सदस्यज्यूहरू, पुरानो सदस्य पदाधिकारीज्यूहरू सबैलाई म नरेश सुवाल वडा अध्यक्षको तर्फबाट हार्दिक नमस्कार।
माइक छ, माइक खै त तपाईँको हजुर, माइक खै त बिग्रिगयो, घरै गयो।
र यो कार्यक्रम स्वतःस्फूर्त सफलता शुभकामना व्यक्त गर्दछु। हिजो यहाँहरूको चाहिँ विधिवत उद्घाटन दोस्रो अधिवेशनको र आज चाहिँ नि समापन कार्यक्रममा हामीलाई बोलाएर आफ्नो शुभकामना मन्तव्य राख्ने अवसर दिनुभयो, हार्दिक आभार व्यक्त गर्दछु म वडा नम्बर 15को तर्फबाट, धरान महानगरपालिकाको तर्फबाट।
अर्को छ, लिन जानुपर्ने। राम्रो खालको माइक छ।
सर्वप्रथम म छोटकरीमा के राख्दछु भने हामी अहिले सुशासनयुक्त सेवा प्रवाहको निमित्त नयाँ नेपालको थिम अनुसार सञ्चालनमा छौँ र पत्रकार व्यवसायमा आदरणीय भैरव सर पुराना पत्रकार चाहिने महासङ्घका निवर्तमान सदस्य हुनुहुन्छ, विभिन्न तह तबकाको हुनुहुन्छ। मैले 80 सालमा यो अनलाइन मिडिया दर्ता गर्ने क्रममा जहाँ धरान 13मा उद्घाटन कार्यक्रम उद्घाटन पनि बोलेका थिएँ, मका ठुलो आक्रमण भयो। कसले गरे गरे म नाम लिँदिनँ, अब हातले त आक्रमण हुँदैन त्यस्तोमा। अनि काहीँ काहीँ चाहिँ भेटघाटबाटै आक्रमण भयो, काहीँ फोनबाट भयो। तपाईँ चाहिँ बडो 13को अध्यक्ष र 15को अध्यक्षले चाहिँ यो युट्युबहरूले समर्थन गर्नुभएको छ, तपाईँहरूलाई सिद्धिन्छ भनेर भन्ने त्यो कुरा आयो मलाई। अनि कसरी सिद्धिन्छौँ त? नेपालको संविधान 2072 त्यतिकै कसैले आशीर्वादले आएको होइन नि त। धेरै अथक प्रयासका साथ धेरै नेपाली जनताले बलिदान दिएर शहीद भएर प्राप्त गरेको संविधान हो। त्यो संविधानले मार्ग प्रशस्त गरिरहेको छ तीन तहको सरकार। सरकारलाई मार्ग प्रशस्त गर्दा काम गर्ने अधिकार सरकारको चाहिँ मूल्यमा चाहिँ तीन तहको सरकारमा अनुसूची 9वटा छन्। त्यस अनुसूची 9मा 5 नम्बर अनुसार सङ्घीय सरकार, 6 नम्बर प्रदेश र 8 नम्बर सरकार अनुसूचित हाम्रो स्थानीय सरकार हो। स्थानीय सरकार भइसकेपछि सबै अधिकार स्थानीय सरकारमा छ। सुशासन भनेको त्यहाँबाट। हिजो कुशासन चाहिँ 2047को संविधान पनि कुशासनै थियो, त्योभन्दा उताको पञ्चायतकालको संविधानको त कुरै नगरौँ। कुशासन कहाँ, सुशासन कहाँ? कुशासनको युगमा चाहिँ पत्रकारिता व्यवसायहरू खबर प्राप्तको लागि त्यो ढङ्गले हुन्थ्यो भने अब सुशासन भनेको त वडा अध्यक्षहरू अहिले वडा अध्यक्षको कार्यालय वडा कार्यालयमा सबै 753 तहको 6743वटा वडा कार्यालयमा सबै हिजो गाउँपालिका र नगरपालिकाको मेयरहरूले जिल्ला सभापतिहरूले गर्ने काम त्यहाँ आएको छ। त्यो पो सुशासन हो नि त। त्यसलाई कुन शासन भन्ने भन्दा सुशासनयुक्त सेवा प्रवाह गर्नको निमित्त आज 2072को संविधानले त्यो व्यवस्था गरेको छ। र पत्रकारिता व्यवसायमा पनि अनलाइन मिडिया भनेको युट्युब होइन, युट्युब हेर्ने हो, युट्युबको विषय फरक छ, तर अनलाइन मिडियामा जाने क्रममा त्यो प्रवेश गर्ने क्रममा हामीलाई आवश्यकता अनुसार सुशासनयुक्त सेवा प्रवाह गरेको क्रियाकलापको चाहिँ जस्ताको तस्तै देखाउने चाहिँ त्यही ठाउँमा पुगेर अब अरू पत्रिका चाहिँ हामीले हिजोको युगमा देखेको र सुनेकोहरूमा लेखिन्थ्यो, देखिन्थ्यो पत्रिकामा। आज चाहिँ स्वयं चाहिँ अनलाइन मिडियाका मिडियाकर्मीज्यूहरू ठाउँमा पुगेर हेरेर देखेर भएको कुरा तातो तातै देख्नेलाई के भन्छ भन्दा सुशासनयुक्त मिडियाको काम गर्नेलाई अनलाइन मिडिया भन्दछ भने मैले त्यतिखेर चिरफार गरेको थिएँ। म प्रति आक्रमण भयो, 13को अध्यक्षसँग आक्रमणै भयो। त्यसो हुँदा जन्मिँदाखेरि म कस्तो थिएँ त मेरो आमाबाबु सोद्धाखेरि ट्याक्र्याक्क परेको सानो थिएँ अरे, कालो खालको, मर्छ कि बाँच्छ भनेर बाबा आमालाई साह्रो दुःख लाग्थ्यो अरे। बच्चा त पहाडमा जन्मेको हामी, अब हुँदै हुँदै जाँदा चटक्क पर्दा हाइट चाहिँ छोटो भयो, लुगा लाउँदा कस्तो चटक्क परेर हेर्दा देखिँदो रहेछ क्या। म यसो हेर्दा फोटो पनि हेर्छु म, त्यो के त भन्दा त्यसलाई नपत्याउने हुँदैन भन्ने कुरै गर्नु हुँदैन, अडकल गर्नु हुँदैन, हुन्छ गर्छ गर्नुपर्छ। यसलाई हामीले जन्माएपछि हुर्काउनुपर्छ, बिरुवा रोपेपछि फल्ने गरी पानी मलजल गर्नुपर्छ अनि फल्छ भन्ने सिद्धान्तमा आधारित भएर जाँदा अनलाइन मिडियाको विषयमा अलिक खुलेर बहस गरौँ। चाहिन्छ यो तातो तातै खबर चाहिन्छ भन्ने कुरामा तातो तातै के त भन्दा यो मिडिया यहाँहरू आउनु भएको छ। यसो हुँदा यता कता कहीँ उहाँले राखेको कुरा पनि सुझाव पनि केही उपयुक्तै थियो होला, तर धरान महानगरपालिका सरकार अनुसूची 8 अनुसारको सरकार जिम्मेवारी सरकार हुँदा दर्ता गर्ने अधिकार हामीले 2077 सालमा पास गरेको छ। सङ्घ संस्था दर्ता ऐन 2077 ऐन हो यो। 2034 सुशासनयुक्त कुशासन युगमा थियो भने त्यो खारेज भयो, त्यो जिल्ला प्रदेशमा त्यो रहला, तर अहिले स्थानीय सरकार भएपछि हाम्रो धरान महानगरपालिकामा चाहिने ऐन हामीले बनाउने हो। त्यो ऐन 2077 सालमा सङ्घ संस्था दर्ता ऐन पास गरेको छौँ। त्यो अनुसार दर्ता भएर 80 सालमा दर्ता गरेर दोस्रो अधिवेशन गर्नुभयो। यहाँलाई बधाई छ। जन्मिएपछि हुर्काउनु गाह्रो छ, त्यो आमालाई थाहा हुन्छ, अलिक बढी आमालाई थाहा हुन्छ। त्यस कारणले यहाँहरूले स्थानीय सरकारसँग समन्वय गर्दै बजेट कति प्राप्त भयो थाहा छैन, तर तपाईँहरू लागिरहनु भएको छ। आज दोस्रो अधिवेशन गर्दा गर्व लाग्यो। किन गर्व लाग्यो भने आदरणीय नगर उपप्रमुख अहिले कार्यवाहक नगर उपप्रमुख हाम्रो अभिभावक हुनुहुन्छ। अब हामीले जन्मेकोलाई बचाउने स्थानीय सरकार हो, सङ्घको प्रदेशको मात्रै आश गर्नु हुँदैन। आफ्नो आफ्नो क्षेत्रमा काम गर्ने संवैधानिक व्यवस्था गरेका छ। त्यसो हुँदा हाम्रो स्थानीय तहमा दर्ता भएर सञ्चालनमा भएका त्यो संविधानले व्यवस्था गरेको अनुसारको क्रियाकलाप सञ्चालन गर्नलाई दर्ता भएका संस्थाहरूलाई पक्षपोषण गर्न, बचाउन, भिटामिन दिन, दबाई रोग लागे भने दबाई खुवाउनको निमित्त स्थानीय सरकारको जिम्मा हो। त्यो अभिभावकले मैले अहिले उभिएका छु यहाँ। त्यस कारणले हामी जनप्रतिनिधि वडा अध्यक्ष छौँ। हामीहरूको कर्तव्य के त भन्दा धरान उपमहानगरपालिकामा रहेका हुने खाने हुँदा खाने सबै क्रियाकलाप प्रकारका मिडियाकर्मीलाई पनि समान हिसाबले व्यवस्थापन गर्दै जाने हाम्रो स्थानीय सरकारको पूर्वकै ढङ्गले जानु हुँदैन। त्यसो गरियो भने हाम्रो कार्यकाल 5 वर्ष हुन्छ। 5 वर्षभित्रमा हामीले गरेको, मैले गरेको, मैले बोलेको, मेरो हिँडाइ मूल्याङ्कन जनताले गर्छ। त्यो कुरा यहाँ अनलाइन मिडियामा तपाईँको रेकर्ड हुन्छ। त्यसो हुँदा सत्ता, शक्ति, पैसा, पैसा चाहिन्छ। सत्तामा पुगेको बेलामा हामी देख्दैनौँ, ठाउँ कुर्सी भएपछि भइहाल्छ, तर ठ्याक्कै त्यो 5 वर्ष पछाडि लेखाजोखा जनताले गर्छ। चुनावमा उठ्यो भने फेरि मेरो 5 वर्षको क्रियाकलाप त्यहाँ मूल्याङ्कन जनताले नो भनेपछि अनि गाउँतिर गयो, अनि त्यहाँ मूल्याङ्कन मेरो हुन्छ। त्यसो हुँदा हामी सरकारमा रहँदा पनि साह्रै सेन्सिटिभ, साह्रै सतर्कताका साथ क्रियाकलाप गर्ने क्रममा हामीले जन्माएका धरान महानगरपालिकाको सबै सङ्घ संस्था, मिडियाकर्मी, सबै बजेटहरू बाटोदेखि लिएर मानवहरूको विकासको निमित्त संरक्षण सम्बोधन गर्नको निमित्त हाम्रो जिम्मा आउँछ। अहिले हाम्रो अभिभावक अनुसूची 8 अनुसारको सरकारको रूपमा अहिले जन्मिएका हुनुहुन्छ। हामीले त्यो कसैलाई विभेद गरेको छैनौँ जस्तो लाग्छ, त्यो यहाँले देख्नु भएको छ। विभेद भनेको देखिँदैन, यो बोलीमा हुन्छ, यो बोलीमा र उपस्थितिमा हुन्छ। अनि यो बोलीमा राम्रो व्यवहार चाहिँ चाम्रो भयो भने फेरि तपाईँले देखाइहाल्छ, त्यो चाहिँ तातो तातै देखिन्छ। त्यसो हुँदा म यहाँहरूलाई यो युग अनुसारको यात्रा सुशासनयुक्त मिडियाकर्मीको काम चाहिँ क्रियाकलाप यहाँहरू आदरणीय पत्रकारज्यूहरूले, मिडियाकर्मीज्यूहरूले गर्नुभएको छ। यहाँहरू कसरी बाँच्नु भएको छ, भ्युजको लागि होइन न्युजको लागि कुद्नु भएको छ। काहीँ कतै भ्युजमा पनि छौँ होला, त्यस्तो हुन सक्छौँ। हेर्नुहोस्, कोही वडा अध्यक्षहरू कस्तो हुन्छ, कोही जनप्रतिनिधि कस्तो हुन्छ, तर हामी धरानमा हामी कस्तो हुन्छ तपाईँहरूले बुझ्नु भएको छ, धरानी जनताले बुझेको छ। त्यसो हुँदा कस्तो हुनुपर्ने भन्दा संविधानले दिएको व्यवस्था अनुसार हामीले आफ्नो काम गर्नुपर्छ। त्यसो हुँदा तपाईँहरूले पनि यो मिडिया स्वतःस्फूर्त निष्पक्ष ढङ्गले सञ्चालन गर्दा यहाँहरूको आफ्नो मूल्य हुन्छ, यहाँहरूको विधान हुन्छ, यहाँहरूको कार्यक्षेत्र हुन्छ, उद्देश्य हुन्छ, त्यहाँभित्र रहेर क्रियाकलाप गर्नुभएको होला। यही ढङ्गले अगाडि बढ्नुहोस्। यो मलाई आज हाम्रो तुहीको अध्यक्षज्यू मलाई बोलाएर चाहिँ नि आफ्नो कुरा राख्ने अवसर दिनुभयो। मिडियाकर्मीज्यूहरूलाई भर्खर जन्मेको युग अनुसारको यात्रामा गणतन्त्रको युगमा यो अवसर प्राप्त गरेर दर्ता भएको यो अनलाइन मिडियाले आज दोस्रो अधिवेशन गरेर अब तेस्रो उन्मुख हुनुभएको छ। अब आउने पदाधिकारीहरू अहिले गरेको दोस्रोसम्म गरिरहने अध्यक्षज्यू अनि बाँकी चाहिँ नि तपाईँहरूले अब नेतृत्व लिइरहँदाखेरि योभन्दा अझ सहज, सरल, समन्वय, सद्भावपूर्ण यात्रा गर्दै यो वा त्यो बहाना नगरिकन तपाईँले अगाडि बढाउनु, जिम्मेवारी लिएर अगाडि बढाउनु हुनेछ। राम्ररीसँग जाने अगाडि यहाँको यात्रा सफल होस् र तपाईँहरूको कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै अवसर दिनुभयो अनलाइन मिडियाप्रति धन्यवाद दिँदै अब बाँकी हाम्रा अभिभावकहरूले बोल्नुहुनेछ। यति कुरा राखे। सफलताको शुभकामना। हवस् त, नमस्कार।
र पत्रकार भाइ उजागर पत्रकार भाइ हाम्रा भाइलाई आजको यस अनलाईन मिडिया एसोसिएसनको दोस्रो अधिवेशनको अध्यक्षता आसन गरिरहनुभएका अनलाईन मिडिया एसोसिएसनका अध्यक्ष आदरणीय दाजु चन्द्रबहादुर दाजु, त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर नगरपिता भाइ दीपक डेगाज्यू, त्यसै गरी अतिथि विशेष अतिथिज्यूहरू हुनुहुन्छ 2 नम्बर वडाका अध्यक्ष वडा अध्यक्ष रमेश राईज्यू, त्यसै गरी 15 नम्बर वडाका वडा अध्यक्ष राजकुमार ज्यूज्यू, त्यसै गरी अग्रज पत्रकार दाजु भयम आर्यज्यू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका विभिन्न संस्थाका।
एकजना नै किन बाँच्नु भएको?
हार्दिक अनुरोध गर्न चाहन्छु।
यता हेरौँ अध्यक्षज्यू।
यता यता यता, एकचोटि एकचोटि एकचोटि। यहाँ चाहिँ हाम्रो धरानको पुरानो गेट पनि समावेश छ है, धरानको पुरानो गेट।
धन्यवाद। र जुन बेला चाहिँ अनलाइन मिडियाको जरुरी थियो त्यो बेलामा चाहिँ हाम्रा आदरणीय दाजु सोनियाम खड्काज्यूले चाहिँ आफ्नो नेतृत्वमा अनलाईन मिडिया एसोसिएसनलाई चाहिँ एकबद्ध रूपमा सबै अनलाइन मिडियाकर्मीहरूलाई एकत्रित गरेर यहाँसम्म ल्याइपुर्याउनु भएको छ र सत्य तथ्यगत रूपमा चाहिँ समाचार सम्प्रेषण गर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ सबैलाई तर्कगत रूपमा एकत्रित रूपमा आबद्ध गराउन सफल हुनुभएको छ र आज दोस्रो अधिवेशन पनि हुन लागिरहेको छ है। हजुरहरूलाई शुभकामना दिन चाहन्छु र यसअघिको कार्यकाल पनि हाम्रा सोनिया दाजुले चाहिँ एकदमै सफलतापूर्वक चाहिँ लैजानु भएको छ, सबैलाई अनुशासन रूपमा चाहिँ अगाडि बढाउनु भएको छ र यो उहाँको कार्यकाल सफल भएकोमा पनि एकदमै शुभकामना दिन चाहन्छु र आगामी दिनहरूमा पनि आउने नयाँ कार्य समितिले चाहिँ यसरी नै अगाडि बढाउँदै जानुहोला। आफ्नो टिमलाई अनुशासित, मर्यादित रूपमा, तर्कगत रूपमा, सत्य तथ्यगत रूपमा चाहिँ समाचारहरू सम्प्रेषण गरिदिनु होला भनेर पनि शुभकामना दिन चाहन्छु। र अर्को कुरा भन्दाखेरि कुरा नगरौँ भन्दा भन्दै कुरा गर्नुपर्ने स्थिति आएको छ। अहिले हालसालै धरानमा चाहिँ एउटा माहौल के भइदियो भनेदेखि जुन आज राति भएको घटना होला सायद है, विजयपुरमा चाहिँ एउटा घटना घटेको छ है। त्यो चाहिँ एउटा धार्मिक आस्थामाथि घटना पुगेको छ। मैले नबोलौँ नबोलौँ भन्दा पनि बोल्ने स्थिति आइपरेको छ, किनभने हामी पत्रकार हौँ, राष्ट्रको चौथो अङ्ग, हामीले नबोलेर कसले बोल्ने, हामीले नलेखेर कसले लेख्ने। त्यही भएको हुनाले हिजोसम्म हामीले बुझेका थियौँ कि विजयपुरमा चार किराँत, राई, लिम्बू, सुनुवार, याक्खा भनेर चार किराँत भनेर हामीले चाहिँ विजयपुरलाई त्यसरी चिन्दै आएका थियौँ र पुज्दै आएका थियौँ। आफ्नो धार्मिक आस्थाको केन्द्रबिन्दुको रूपमा सबैले मान्दै आउनुभएको थियो, आफ्नो उभौलीमा उँधौलीमा पूजा गर्दै आउनुभएको थियो र विजयपुरलाई चाहिँ ऐतिहासिक रूपमा पनि होइन चिनिन्छ, ऐतिहासिक क्षेत्र पनि हो। यहाँ नबोलौँ भन्दा भन्दा पनि बोल्ने स्थिति आइपरेको छ। तर किन हो हिजो कुन पक्षले हो गएर चाहिँ वाबु चाहिँ उखेलेर फ्याँक्ने काम भएको छ है। त्यो वाबु भनेको चाहिँ राईको पनि हो र लिम्बूको पनि हो, किनभने त्यो वाबु एउटा चिनो मार्फत नै पूजाआजा गरिन्छ र सिलाम सागमा पनि हामीहरूले राईहरूले पनि पूजाआजा गर्दाखेरि त्यो बाँसमा सिलाम सागमाकै आकार गरेर त्यसरी नक्सुङहरूले चाहिँ पूजाआजा गर्नुहुन्छ। त्यही भएको हुनाले हामी सञ्चारकर्मीहरूले सत्य तथ्य चाहिँ रूपमा चाहिँ हामीले समाचार सम्प्रेषण गर्नुपर्छ, ताकि समाजमा भाँडेर होइन एकजुट गर्ने हो। हामीले समाज भाँड्नु हुँदैन जस्तो लाग्छ है, हामीले समाज भाँड्नु हुँदैन, सबैलाई एकजुट गर्नुपर्छ र धार्मिक सहिष्णुता कायम गर्नुपर्छ। किनभने नेपाल होइन धार्मिक सहिष्णुताले भरिपूर्ण भएको छ, संविधानमा कायम भएको छ। त्यो चाहिँ हामी पत्रकारहरूले गर्दा नै आज धार्मिक सहिष्णुता कायम भएको राष्ट्रमा हामी छौँ। त्यही भएको हुनाले हामी पत्रकारहरूले समाचार सम्प्रेषण गर्दा पनि कसैको आस्थामाथि आँच नपुग्ने गरी, कसैलाई वितण्डता नल्याउने गरी एकजुट बनाउनुको लागि हामीले समाचार सम्प्रेषण गर्नुपर्छ पनि भन्न चाहन्छु र यो सुझाव पनि दिन चाहन्छु। र आगामी दिनमा पनि यस्तो कुनै पनि हिंसाहरू, यस्तो घटनाहरू नहोस् भन्न पनि चाहन्छु। र आगामी दिनहरूमा हाम्रो अशोक भाइको नेतृत्वमा अब बनिन लागेको छ नयाँ कार्य समिति र यो कार्य समितिलाई पनि अगाडि बढाउँदाखेरि सफलतापूर्वक आफ्नो सत्य तथ्यगत रूपमा चाहिँ समाचार सम्प्रेषण गर्नुपर्छ भनेर आफ्नो टिमलाई पनि हजुरले जानकारी दिनुहोला भन्न पनि चाहन्छु। र अर्को कुरा भन्न मन लागेको चाहिँ के भने अनलाईन मिडिया एसोसिएसन एकदमै विधिवत रूपमा एकदमै दर्ता भएको संस्था हो, एकदमै राम्रो छ। र अर्को कुरा दुःखको कुरा भन्नुपर्दाखेरि सबैले हजुरले आफै सक्षम हुनुहुन्छ र हजुरले सञ्चालन गरिराख्नु भएको मिडियाहरूलाई पनि हजुरले व्यक्तिगत रूपमा भए पनि दर्ता गर्नुभयो भने अझ प्रभावकारी रूपमा अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ।